लेखै फुल्ने लाली गुराँस बेसी फुल्ने टाँकी, आधी जवान गइसक्यो आधी रह्यो बाँकी।
हेलो, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। यहाँ छ चाँदनी, यहाँ हुनुहुन्छ मम्मी, अगाडि हुनुहुन्छ। हामीले चाहिँ अब भ्लगमा चाहिँ कन्सिस्टेन्सी देखाउने निर्णय गरेका छौँ, त्यही पनि हाम्रो त्यस्तै आज पानी पानी पऱ्यो, हिलो लाग्यो। कन्सिस्टेन्सी देखाउने निर्णय गरेका छौँ, त्यही पनि महिनामा एक वर्षमा एउटा भिडियो चाहिँ होइन, हप्तामा एउटा भिडियो चाहिँ हाल्ने प्रयास गर्नेछौँ। धन्यवाद। यो ठाउँमा आइसकेको छौँ। गाडीबाट ओर्लेपछि चाहिँ एउटा यहाँ जङ्गल रहेछ, सलम्बु देवी जङ्गल भन्ने। त्यहाँनिर चाहिँ हामी जाँदैछौँ आज। बहिनी, मम्मी, ए होइन मेरो उहाँ त मेरो बहिनी हो, ट्विन सिस्टर उहाँ दुईजना। यो ठाउँबाट चाहिँ त्यो ठाउँ पुग्न चाहिँ यति टाइम लाग्छ है। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ठाउँ आउनुभयो भने चाहिँ घुम्नको लागि पानी चाहिँ ल्याउनु पर्दैन है। चाहिँ चाँदनीलाई चाँदनीको दोस्तीले पछ्याइराखेको छ। चाँदनी चाहिँ होइन कि तिमी र म नचिने जस्तो गरौँ न भन्दै भाग्दैछ अगाडि अगाडि। यो ठाउँ चाहिँ साँखु नजिकै रहेको छ, एकदमै राम्रो छ जस्तो छ। म चाहिँ आएको होइन, फर्स्ट टाइम हो म घुम्न आएको यो ठाउँ चाहिँ। ओ चाँदनीले लिएर हिँडिसक्यो चाँदनीको साथीलाई। यहाँ चाहिँ तल तल फार्महरू पनि रहेको छ, कस्तो राम्रो राम्रो रहेछ है फार्महरू। मन्दिरको बारेमा दुई शब्द भनिदिनुहुन्छ है। यो
म अनि अस्ति जुलुको हेरेर आएको छु त्यो देवी मन्दिर एउटा सलमटारको
मम्मी चाहिँ यहाँनिर आउनु भएको रहेछ अस्ति नै, अनि त्यही भएर आज चाहिँ हामीलाई मम्मीले घुमाउन लिएर आउनुभएको छ।
न घुमेर म यिनीहरू
सलम्बु देवीको मन्दिर, यो चाहिँ साँखु हो कि के हो, सलम्बु टारै भन्छ क्या अरे मम्मी? सलम्बु टार भन्ने ठाउँ रहेछ, साँखु भन्दा पनि हुन्छ।
सलमटार भनिरहेको छ, सलम्बुटार अरे सलम्बु देवी अरे सेती देवी भनेको छु मैले।
सरस्वती देवी ऊ त्यहाँ लेखेर, यहाँ लेखेर रहेछ ठाउँको नाम, लोकेसन।
उल्टो भन्छ कि यसले।
अनि मम्मीले चाहिँ एकदमै राम्रो छ, हिँड तिमीहरू पनि बेरोजगारी छँदैछौ, घरमा कति तिमीहरूलाई राखेन, तिमीहरू हिँड मसँग, तिमीहरूलाई म आज घुमाउनु लिएर जान्छु भन्नु है। त्यही भएर हामी चाहिँ घुम्नु हिँडेको मम्मीसँग। यो बच्चाहरू पनि वन अवलोकनको लागि अगाडि आएको जस्तो लाग्यो मलाई, सानसानो बच्चाहरू रहेछ। बच्चाहरू चाहिँ एकदमै एक्साइटेड छ अहिलेको जमानामा। यहाँ हेर्नु त, मलाई बच्चाहरूको अगाडि बोल्नै लाज लागिसक्यो। अन्टर अबै हेर्दै डर लाग्यो, हेर्ने बित्तिकै मुखै चेन्ज गरिरहेको। हामी चाहिँ मन्दिरनेरि पुग्नै लागिसकेको छौँ। यो ठाउँमा चाहिँ यत्तिकै आउँदा पनि हुने रहेछ है, पिकनिकहरू गर्न मन छ भने पनि। मेरो भ्लगर बहिनी छिन् अगाडि हिँड्दैछिन्। मन्दिर देखिसक्यौँ, अब चाहिँ हामी मन्दिर जान्छौँ। यो त कता कताबाट आउने बाटो रहेछ, यताबाट पनि यताबाट नि, ए कहाँ पुग्छ?
यो जाने थप्पु यो सिधै गयो भने उहाँ पुग्छ जङ्गल। अनि अलिकति त्यो पर के अरे हस्पिटल
पञ्चलक्ष्मी ए हस्पिटल, के जलेको हस्पिटल के भने सुषमा हस्पिटल, के सुषमा हस्पिटल भन्ने हो।
अँ अँ
यहाँ चाहिँ यस्तो के जलेकोहरूको यताउति के हस्पिटल भन्ने छ, सुषमा हस्पिटल भन्ने।
त्यहाँबाट सिधै।
यहाँबाट पनि जान मिल्दो रहेछ, यताबाट नि गाडी बाइकहरू लिएर आउन मिल्छ। पार्किङ स्पेस ठुलो रहेछ यहाँ। यहाँ चाहिँ आज बच्चाहरूको केही पिकनिकहरू भ्रमणमा आएको जस्तो लाग्यो मलाई।
धेरै ठुलो स्पेस रहेछ घुम्न ओर्ने। अब हामी चाहिँ मन्दिर जान्छौँ। हामी चाहिँ यहाँ द्वारमा आइसकेको छौँ। यहाँ चाहिँ सायद सहयोग गर्नुहुनेहरूको नाम नम्बर के के हो जस्तो लाग्यो। छिर्नु अगाडि टिप्प जाऊँ।
शिवलिङ्ग छ अरे क्या 108वटा। यहाँ पर यहाँ पर यता तेर्सो त
यता माथि माथि पनि जाउँ न। क्युट बच्चाले चाहिँ हामीलाई हेरिरहेछ यहाँ भिडियो बनाएको देखेर लजाइसक्यो है। यो चन्दन घोट्ने ठाउँ हो जस्तो लाग्यो है मलाई चाहिँ। चन्दन घोट्ने तर काठको रहेछ है यो। चन्दन हो क्या हो यो? चन्दनै रहेछ त पुरै। अब पुरै चन्दनै रहेछ यहाँ चाहिँ, यो चन्दनै हो रे। कत्रो ठुलो रहेछ। तिर चाहिँ पिकनिक आउने ठाउँहरू नै रहेछ है। ए कति धेरै रहेछ है तलदेखिको, धेरै रहेछ। यहाँ चाहिँ पिकनिक आउन पनि भयो, मन्दिर पनि आउन भयो।
हजुर
अनि आज चाहिँ यहाँ बच्चाहरूको सायद यो पिकनिक नै हो जस्तो लाग्यो।
हजुर।
पिकनिक प्लस भ्रमण रहेछ यहाँ। एउटा कुन चाहिँ स्कुलको हो मलाई थाहा नै भएन, मैले मजाले नाम पढिनँ। म एउटा चाँदनीको ट्यालेन्ट देखाउँछु त के हो रे एकताल तेरो भन्दा तेरो डाइलग भन्दैन।
भन्दैन। म चाँदनी श्रेष्ठ, म एकदम राम्री मान्छे हो, संसारको सबैभन्दा।
चटपटे खुवाउँछु रे। भन्न भन् भन्न।
म चाँदनी श्रेष्ठ, म चाहिँ कक्षा 12मा अध्ययन र छात्रा,
अध्ययनरत छस् कि गइसक्यो?
अध्ययन भइसकेको छात्रा।
टिकटक बनाउँदैछ, भिडियो बनाउँदैछ कि फोटो बनाउँदैछ। हात धुने ठाउँ नि रहेछ। बच्चाहरू नचेकेर चाहिँ लजाएर भाग्यो। बिजनेस अपर्च्युनिटीहरू पनि छ है, तपाईँहरूले लिएर आउनुहुन्छ भने। यहाँ चाहिँ मुमफली बेच्ने भैया जाँदै हुनुहुन्छ। अघिमा चाहिँ घनघोर जङ्गलभित्र प्रवेश गरिसकेको छौँ। अब चाहिँ
जङ्गलभित्र त परेको यहाँ त सर्लाङ सुर्लुङ तान्छ मान्छे
मान्छे छल्छ अरे,
खोलिरहेको छ क्या यहाँ।
कस्तो छल्ने भनेको।
मेरो मैले
यो प्लेस चाहिँ हन्टेड नै हो अरे है, छलिन्छ अरे भन्ने सुने मैले।
जाने
अहिले चाहिँ हामी घनघोर जङ्गलभित्र प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ हन्टेड पनि छ भन्ने हाम्रो माताश्रीको रिपोर्टबाट प्राप्त भएको छ हामीलाई सूचना। त्यही भएर हामी चाहिँ अब यहाँबाट जाँदैछौँ। फेरि घुमेर त्यही ठाउँमै जाने हो। जान चाहिँ एक फन्को घुम्न लागेको यो जङ्गलबाट चाहिँ हामी कहाँ निस्किन्छ साँखु?
यो जङ्गल माथि कहाँ निस्किन्छ थाहा छ? ऊ माथि साँखु मन्दिर जस्तो साँखु रोशनपाडाको माथि उता खोला छ।
ए म यतातिर घुम्नै आएको छैन, त्यही भएर मलाई थाहा छैन।
म पनि घुम्न आएको छैन, सुनेको।
हामी चाहिँ यहाँ ममले सुन्नुभएको रहेछ, अनि त्यही भएर यत्तिकै हामीलाई बेरोजगारी छोरीहरूलाई यसो घुमाइदिउँ भनेर ल्याउनु भएको हो अरे।
म नि यता आएको थिइनँ फर्स्ट, सुनेको भरमा लिएर आइदिएको आज।
त्यही भएर लिएर आइदिनु भयो अरे भरमा। हामी पनि मम्मीको भर परेर आएको छौँ। यहाँनिर चाहिँ घाँस दाउरा गर्नु पनि आउनुभयो रहेछ के र। यहाँ मान्छेहरू हुनुहुन्छ अरे नि घाँस दाउराको लागि। अब हामी चाहिँ यहाँबाट वान टर्न लिन्छौँ।
अनि जान्छौँ।
जान्छौँ।
अनि त्यहाँनिर एउटा मन्दिरै पुगेर फेरि घर फर्किन्छौँ। एकैछिनको लागि सर्ट
तल के यताबाट?
यताबाट
कति रमाइलो जङ्गलभित्र घुम्नु
कस्तो राम्रो देखेँ, रमाइलो रहेछ। यहाँनिर चाहिँ अस्तितिर आएको भए पनि कट्टुसहरू रहेछ, तर अहिले चाहिँ सबै कुहिसकेछ है कट्टुसहरू। अहिले चाहिँ कट्टुस छैन रहेछ, पुरै कट्टुसै कट्टुस पाउने रहेछ। मलाई पहिल्यै थाहा भएको भए त म आउँथेँ नि कट्टुस टिप्नलाई यो ठाउँमा। रहेछ क्याक्टसहरू पनि। यहाँनिर चाहिँ कस्तो मजाले बोतलहरूको युटिलाइज भएको रहेछ है। फ्याँकेर यत्तिकै पिकनिकहरू आउँदा जुसहरू खाएर यत्तिकै फ्याँकेको चिजहरूको चाहिँ मजाले युटिलाइज गरेर चाहिँ कस्तो राम्रो बनाएको रहेछ यहाँतिर। ए पानी खाने ड्रमहरूको भयो। को रहेछ भनेको त यति क्युट रहेछ, क्युट तातोमा बसिरहेछ। हेलो, चाहिँ हामी फर्किनु लागिरहेको छौँ। हामी चाहिँ यता मासतिरको बाटोबाट गाडी चढ्नको लागि फर्किन्छौँ है त। त्यताबाट चाहिँ साँखु जाने बाटो निस्किन्छ भन्ने हामीलाई सूचना प्राप्त भइसकेको छ। त्यही भएर हामी चाहिँ माथिको बाटो जान्छौँ। आउँदा अर्कै बाटो आएको थियौँ, जाँदा अर्कै बाटो, यस्तो हेर्दा हेर्दै जाऊँ आएपछि होइन भनेर हामी जान्छौँ। अब यहाँनिर चाहिँ वनभोजको लागि आउन पनि एकदमै राम्रो रहेछ है त। हजुर, यो रबर प्लान्ट भनेर मैले त कतिजनाले देखिरहेको थिएँ क्या, किनी किनी गरेको यहाँ पनि रहेछ है।
हो
कस्तो राम्रो भएर रहेछ। के हुन्छ यो रबर प्लान्टले?
कमेन्ट गर्नु होला।
हामी यो चाहिँ एकछिन केही नबोली मौन धारणा बस्न चाहन्छ, तर नबोली बस्न सक्दैन। के अरे के अरे बोल बोल। आज हामीलाई एकदमै एकजना मान्छे मिस भएको छ यहाँ, मेरो कान्छी बहिनी। उनी चाहिँ घरमै छिन्। अनि उसको हामीले बिल्ला हान्नु नपाएर आज चाहना धेरै मिस भइरहेको छ मलाई पनि। डराउन दिनको लागि बोराहरू यसरी झुन्ड्याइदिएको जस्तो लागिरहेको छ, तर हामी डराउँदैनौँ, हामी नडराइ जान्छौँ यहाँबाट। पहराबाट हेर्दा साँझमा चाहिँ सातो जान सक्छ यो देखेर। तपाईँहरूलाई थाहा नै छ, अघि नै हामीले सुनिसकेको छौँ यो प्लेस हन्टेड छ भनेर हाम्रो मम्मीबाट सूचना प्राप्त भएको थियो। हुन पनि त्यस्तो बाक्लो चाहिँ छैन, तर झ्याप्प छेकेको छ, भित्रतिर घाम चाहिँ नआउने खालको रहेछ। मम्मी हो अनि तपाईँको गीत
टाँकी लेखै फुल्ने लाली गुराँस बेसी फुल्ने टाँकी, आधी जवान गइसक्यो आधी रह्यो बाँकी।
वा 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 वा। अहिले चाहिँ हामी फेरि मम्मीले लानुभएको बाटो चाहिँ गलत परेछ, त्यही भएर हामी चाहिँ फर्केर फर्केर फेरि हामी चाहिँ यतैबाट नै अर्कै बाटो झर्नुपर्ने भयो। त्यताबाट गएको भए चाहिँ जङ्गलै जङ्गल सिधै निस्किनु पर्ने रहेछ क्या, जङ्गलै जङ्गल रहेछ। त्यही भएर हामी चाहिँ फेरि अर्को तलतिरपट्टिको बाटो रहेछ होइन, त्यताबाट जान लागेको छौँ। हामी आफैले फिगर आउट गर्दैछौँ है बाटो चाहिँ कता कता छ भनेर। बाटो झरेपछि त देखिहाल्छ नि होइन।
बाटो छेडेपछि त देखिहाल्छ, आँखा भएपछि बाटो।
यस यस देखिन्छ। त्यही भएर हामी चाहिँ आइसकेको छौँ। अब हामी चाहिँ तपाईँहरूलाई मासतिर एउटा अझै राम्रो जङ्गल छ भन्ने हामीले खबर प्राप्त भएको छ, हामी तपाईँहरूलाई देखाउँछौँ।
भोकले कोही भइसक्यो यिनीहरू डुलाउँछ मात्रै, खुवाउँदैन पनि यताबाट।
मम्मीले घुमाउनु लिएर आउनु भएको अरे, हामीलाई पो खुवाउ भन्नुहुन्छ फेरि उल्टै। सायद ऊ त्यहाँ दुईजना मान्छेहरू आउँदै हुँदो रहेछ त्यो बाटोबाट, त्यताबाट जान मिल्छ भन्ने जस्तो हामीलाई लागेको छ। अब हामी चाहिँ त्यतातिर लाग्छौँ। यता चौरीनेरी आइपुगेको छौँ अहिले चाहिँ। पर परसम्म मैले मान्छेहरू नै देख्न सक्छु बाइकहरू सहित। अनि पिकनिक आएको छ जस्तो मान्छेहरू टन्नै छ त। हामी उता चाहिँ जाँदैनौँ किनभने त्यहाँ हामीले टन्नै मान्छेहरूको देखेको छौँ। यहाँनिर चाहिँ कति धेरै उहरू नै रहेछ है, फार्महरू तल तल, क्या दामी। काठमाडौँलाई त तर सबै घरहरू हटाएर है सबै फार्मै फार्म बनाइदिनु पर्ने है। अनि डाँडा डाँडामा चाहिँ बरु घर बनाउनु दिनुपर्ने क्या। डाँडामा पनि त्यसरी जङ्गल फालेर चाहिँ होइन, खाली ठाउँमा चाहिँ है सारी, किन होइन। यस्तो मलि राम्रो ठाउँ तर यति धेरै फोहोर रहेछ।
बस्नु एकछिन बस्नु न।
मैले चाहिँ फोटो खिचिदिएको जस्तो गरेको, लास्टमा त ऊ भिडियो नै बनाउन बाध्य भएँ। आमा छोरीको पोस्ट भिडियो रे, पोस्ट भिडियो। तँलाई सक्दैन म बोक्छु रे। जेठी छोरी भनेपछि यस्तो हुँदो रहेछ नि।
आँखामा आँखामा
नाकमा पनि गर्नु नसिका निस्किन्छ अनि।
चाँदी मेरो डाँडाले चाहिँ मम्मीसँग यस्तो पोज गर्ने अरे, पोज भिडियो। आमा र छोरीको भिडियो है। डाँडे डाँडे हो के, डाँडे चाहिँ कति धेरै डाँडे है।
नजिक आएर पनि बनाइदिनु न त।
अलिक नजिक आएर बनाउनु भन्दैछ मलाई, यसरी उचाल्ने अरे। बढी पऱ्यो भने मैले जे जे गरेँ त्यही त्यही गर्ने अरे क्या। मलाई पनि घुमाउनु त अलिक अलग गर्ने अरे। यहाँ हेर्नु है,
होइन कि यस्तो यस्तो यस्तो
छ्या नगर्नु, चटक नचढ्नु, म हालिदिन्छु यो सबै।
यसो चुपा गर्नु न त, बिर्सिनु भएन होला नि। मेरो पनि नाकमा गर्नुहोस् अलिअलि।
मान्छेको लाजले चाहिँ दुईजना गइरहेछ नजिक नजिक आएर।
Bye bye. म चाहिँ कहाँ कम छु।
हामी चाहिँ सबैजना भोकले शिथिल परिसकिरहेको छौँ, तर यहाँनिर कोहीसँग बोल्ने अवस्था छैन। मम्मीलाई नि भोक लाग्यो अरे ऐया भन्दै हुनुहुन्छ, चाँदनी पनि यहीँ छ ऐया भन्दैछ।
अया
हामी
अया टुके अया थ्री भन्नु न।
ऐया थ्री।
ए म उता बोटमा चढ्नु त न तपाईँहरू।
अनि हामी चाहिँ टिप्नु आउँदैनौँ नि, त्यहाँ भिड छ है, त्यहाँ नजा।
नजाए त्यो अनि खण्ड कस्तो कस्तो बोटे।
यसलाई चाहिँ यो चाहिँ राक्षसनी हो, यसलाई चाहिँ के के गर्न मन लाग्छ, चकचके छ मेरो बहिनी, अनि के के चकचक गर्न मन लाग्छ, अनि नगर भनेको मान्दैन। यस्तो भिड छ है। आमा र छोरी चाहिँ चटक देखाइहाल्नुलाई एकदम एक नम्बर हुनुहुन्छ।
ल ल भनिहाल्नु हो, ल ल
हामी चाहिँ अब जान्छौँ, केही खान्छौँ अनि घरतिर जान्छौँ। Thank you. के के लाने भन्नु त मलाई उल्टै।
चिउरा छान्नुको लागि है यो चाहिँ। यहाँ चाहिँ टाइप टाइपको चिउरा पाउँछ, सानो यस्तो रातो खालको पनि, खाल खालको चिउरा पाउँछ यहाँ।
पाउँछ नि चिउरा।
यस्तो सेतो सेतो टाइपको पनि छ।
यो रातो चाहिँ के को हो? हजुर, तातो पानी।
चिउरा टेस्टिङ हुँदैछ यहाँ।
अलिक टाढो हुन्छ गाडी छैन।
यो चाहिँ चिउरा छान्ने मेसिन हो है त। ढुट्टोहरू यहाँबाट निस्किन्छ अनि चिउराहरू चाहिँ यताबाट आउँछ है। डिफ्रेन्ट डिफ्रेन्ट दुई तिन खालको निस्किँदो रहेछ। सिल गर्ने मेसिन चाहिँ चिउरा कुट्ने मेसिन हो। चिउरा कुटेर निकाल्ने, यताबाट ढुट्टोहरू नि राख्छ, त्यताबाट राम्रो राम्रो चिउराहरू निस्किन्छ। अनि चिउरा निस्केकोलाई चाहिँ यता ल्याएर छान्ने, सानो ठुलो बनाउने भट्टी हो। मकै भुटिरहेको आन्टीहरू हेर्दै हुनुहुन्छ, चाँदनी हेर्दैछ। कति धेरै तातो है, लाग्छ तातो।
जाडो भयो भने यो ठाउँमा आएर अब ताप्नु होला। धन्यवाद
यता साँखु तपाईँहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिरको यो मिलमा आउनु होला। टाइप टाइपको चिउराहरू सामानहरू पाउन सक्नुहुन्छ। छन् त अरू ठाउँ धेरै ठाउँ हुन्छ, तर यहाँ चाहिँ अब हामीलाई तपाईँहरू साँखु आएको बेलामा चाहिँ भन्ने कुरा है। अनि चाहिँ यहाँ मकैको लागि हेर्दैछ, एक मुठी दिए पनि हुन्थ्यो यहाँ भट्टीमा भन्दैछ, हेरेको हेरेछ मकैमा ऊ त्यहाँ एक मुठी मकै दिनु न भन्दैछ, हेर्दैछ चाँदनी माग्न नसकेर। हामी चाहिँ यहाँ आएर यसो चिउराहरू पनि किनौँ। ए हुन्छ, सानो चाहिँ मकैलाई यस्तो एक थुटे लिनेर हेऱ्यो अनि गयो। अब जाम जाम आइज,
अर्को दुईटा भए त हुन्थ्यो, प्लास्टिक ल्याइदिनुहुन्छ।
अर्को प्लास्टिक ल्याइदिनुहुन्छ होला। हामीले चाहिँ यहाँ चिउरा किन्यौँ, रातो चिउरा र सेतो चिउरा, अनि हामीले कोदोको पिठो किन्यौँ। हामी एकदम अर्ग्यानिक भइसकेको छौँ साथीभाइहरू,
साथीभाइहरू, गाइजहरू भन्नु
गाइजहरू। ए गाइजहरू भन्नुपर्छ है। चाँदनीले चाहिँ मकै पाएन, आश गरिराखेको थियो, हेरिराखेको थियो।
गरेको थिइनँ मैले।
आन्टी आन्टी, म आन्टीलाई भनिदिन्छु। अङ्कल आन्टी, आन्टीलाई भन्न, आन्टी एक मकै अलिकति देख्न चाख्न मिल्छ अरे, त्यो थोरै दिन मिल्छ अरे। यसलाई मागेको मागै छ, हेरेको हेरेको छ।
खानुलाई नै भुटिएको होला त्यो।
चाँदनीले चाहिँ ऊ मकै पनि यहाँ लिनलाई गइसक्यो। अघिदेखिको दाउ हेरिराखेको थियो, दाउ पुरा भयो चाँदनीको। कति थोरै ल्याएको, अलिकति लिन हामी पनि खाऊँ,
मुस छ के?
अलिकति बढी लिएर आइज अरे कि अङ्कलले दिइसक्नुभयो। तातो तातो थियो त भट्टीको मकै, तातो भयो है।
धन्यवाद अङ्कल आन्टी।
धन्यवाद, सफल रहेछ। हामी चाहिँ मकै खायौँ। अब चाहिँ हामी यहाँबाट गाडी चढ्ने ठाउँसम्म जानुपर्ने हुन्छ है। अहिले गाडी पाउँदैन, राति राति जाम छिटो।
माया कुरा।
यो मिल चाहिँ यो है, माथिको नाम सरस्वती खाद्य उद्योग प्राली। मम्मीको नाम रहेछ, मम्मीको नामको। तपाईँ त्यहाँ बस्नु त, तपाईँको खाद्य उद्योग प्रालीको फोटो एउटा गरौँ। सरस्वती खाद्य उद्योग प्राली।